ल, आज हामी सन् 2000को दशकको मध्यतिरको एउटा यस्तो आइपिओ कथाको विश्लेषण गर्दैछौँ जसले भारतको सेयर बजारलाई नै हल्लाइदिएको थियो। यो एउटा यस्तो घोटालाको कथा हो जसले आजका लगानीकर्ताहरूलाई बजारमा चल्ने हल्ला र कम्पनीको वास्तविकता बीचको फरक कसरी छुट्याउने भन्ने बारे एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ।
यो कथा सुरु हुन्छ सन् 2006बाट, जब एउटा रियल इस्टेट कम्पनीको आइपिओलाई लगानीको लागि एउटा रक सलिड अर्थात् एकदमै बलियो अवसर भनेर प्रचार गरिएको थियो। तर हेर्दा हेर्दै त्यो अवसर लगानीकर्ताहरूका लागि 15 वर्ष लामो दुस्वप्नमा बदलियो र त्यसमा लगानी गर्ने खुद्रा लगानीकर्ताहरूले आजसम्म पनि आफ्नो पैसा फिर्ता पाउन सकेका छैनन्।
अब गडबडीको पहिलो संकेत कहाँ देखियो त? त्यो देखियो नियामक निकाय सेबीको निगरानी प्रणालीमा, त्यो पनि कम्पनी स्टक एक्सचेन्जमा लिस्ट हुनुभन्दा पहिले नै।
सेबीले के देख्यो भन्दा बजार बाहिर, मतलब अफ मार्केट, एकदमै धेरै संख्यामा सेयर किनबेच भइरहेको थियो। कुनै पनि नयाँ आइपिओको लागि यो एकदमै अस्वाभाविक कुरा थियो।
अब यो अफ मार्केट भनेको के हो त? सिधा सिधा भन्नुपर्दा यो भनेको स्टक एक्सचेन्जलाई बाइपास गरेर दुईजनाले आपसमा सेयर किन्ने बेच्ने काम हो।
हो, यसले नियामकहरूलाई एउटा ठूलो प्रश्नमा पुर्यायो। आखिर सामान्य लगानीकर्ताले लिस्टिङमा हुने फाइदा छोडेर पहिले नै किन सेयर बेच्छ र? यसमा कुनै तुकै थिएन।
जब अनुसन्धान भयो तब एउटा चकित पार्ने सत्य बाहिर आयो। कुरो के रहेछ भने ती हजारौं खुद्रा खाताहरू त वास्तविक लगानीकर्ताका थिएनन्। ती त नक्कली थिए र ती सबैले आफूलाई परेको सेयर केही सीमित मुख्य खाताहरूमा सारिरहेका थिए।
त्यसो भए प्रश्न उठ्छ, यो सब कसरी सम्भव भयो त? आउनुहोस्, यो एकदमै चलाखीपूर्ण तरिकाले बनाएको योजनालाई अलि गहिराईमा हेरौँ।
यो पुरै खेलको पछाडि एउटी महिलाको दिमाग थियो जसलाई सुश्री पञ्चाल भनेर चिनिन्थ्यो। उनैले यो योजनाको हरेक ससानो कुरा मिलाएकी थिइन्।
र उनको तरिका साँच्चै चलाक थियो। सुरुमा उनले ब्याङ्कहरूसँग मिलेर हजारौं नक्कली ब्याङ्क खाताहरू खोलिन्। त्यसपछि फोटो स्टुडियो र म्याट्रिमोनियल साइटहरूबाट थाहै नपाई मान्छेहरूको फोटो जम्मा गरिन्। त्यही फोटो र नक्कली पहिचान प्रयोग गरेर हजारौं डिम्याट खाताहरू तयार पारिन्। र जब आइपिओ खुल्यो, उनले तिनै नक्कली खाताहरूबाट खुद्रा कोटामा आवेदन दिन्। अनि सेयर परेपछि लिस्टिङ हुनुभन्दा अगाडि नै सबै सेयरहरू आफ्नो मुख्य खाताहरूमा सारिन्। भनेपछि पुरै खुद्रा कोटा नै कब्जा गर्ने योजना थियो।
तर यो सब उनले एक्लै गरेकी थिएनन्। स्रोतहरूका अनुसार उनका हजारौं आवेदनहरू स्वीकृत होस् भनेर कम्पनीका प्रवर्धकहरू र लगानी ब्याङ्करहरूसँग पनि उनको मिलेमेतो थियो। अब कुरा त्यो अपरेटरको मात्रै थिएन, कम्पनी आफैले पनि धेरै कुराहरू लुकाइरहेको थियो। धोकाको जाल अझै फराकिलो थियो।
कम्पनीमाथि के आरोप लाग्यो भने आइपिओलाई राम्रो देखाउन उनीहरूले आफ्ना सहायक कम्पनीहरू विरुद्ध परेका एफआइआरहरू, चलिरहेका मनी लन्ड्रिङका केसहरू, यस्ता सबै नकारात्मक जानकारीहरू लुकाएका थिए। त्यो पनि आइपिओ आउनु ठिक अघि मात्रै।
र यो जुन धोका थियो, यसलाई बल दिन एउटा पुरै सञ्जाल थियो। आरोप के छ भने बजारका ठूला खेलाडीहरूको एउटा समूह नै यसमा सामेल थियो,
जसमा फन्ड म्यानेजरहरू थिए जसले आफ्ना ग्राहकको पैसाको सही निर्णय लिनुपर्ने हो।
केही म्युचुअल फन्डहरू पनि थिए जसले यो आइपिओलाई सिफारिस गरिरहेका थिए।
र बजार विश्लेषकहरू पनि, जसको काम निष्पक्ष जानकारी दिनु हो, उनीहरूले पनि यसको पक्षमा माहौल बनाइरहेका थिए।
र वर्षौंको अनुसन्धानपछि सेबीले यी सबै गडबडीको लागि कम्पनीमाथि करिब करिब 185 करोड रुपैयाँको जरिवाना लगायो।
ल, यो पुरै कथाबाट आजका लगानीकर्ताले के सिक्न सक्छन् त? यहाँ स्रोत सामग्रीबाट निकालिएका तीन मुख्य पाठहरू छन्।
पहिलो नियम, आफूले बुझेको कुरामा मात्र लगानी गर्ने। मतलब जुन कम्पनीको सामान वा सेवाबारे थाहा छ, त्यसको आइपिओमा मात्रै आवेदन दिने। दोस्रो, लिस्टिङको दिनमा केही नाफा बुक गर्ने। आफ्नो लगानी र केही नाफा सुरक्षित गर्न 50देखि 60% सेयर बेच्नु राम्रो हुन्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, हल्लाबाट सधैँ सावधान रहने। विशेष गरी रियल इस्टेट वा ऊर्जा जस्ता धेरै पैसा चाहिने उद्योगहरूको आइपिओमा यदि धेरै हल्ला छ भने अझै बढी सतर्क हुनुपर्छ।
यो तेस्रो नियम किन महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। हेर्नुहोस् त, कम्पनीको आम्दानी जम्मा 15 लाख रुपियाँ थियो रे, तर ग्रे मार्केटमा त्यसको मूल्याङ्कन 4000 करोडभन्दा बढी गरिएको थियो। यो कति ठूलो खतराको सङ्केत थियो, तर धेरैले यसलाई वास्तै गरेनन्।
र अन्तमा यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। जब बजारमा कुनै आइपिओको धेरै हल्ला हुन्छ, के लगानीकर्ताहरूले कम्पनीको वास्तविकता हेरेर लगानी गरिरहेका हुन्छन् कि केवल त्यो हल्ला र कथाको पछि दौडिरहेका हुन्छन्?